हेलो नमस्ते एभ्रिवन, फेरि तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल आरएस सोलुसनमा। आज फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यो नयाँ भिडियो रहेको छ क्लास 8 सब्जेक्ट साइन्सको निमा बिएलई पब्लिकेसन, निमाको पब्लिकेसन्स जुन बुक छ त्यसमा सेट 6 दिएको छ। सब्जेक्ट साइन्सको क्लास 8 को सेट 6 का सम्पूर्ण एक्सर्साइजका सोलुसन लिएर फेरि आइसकेको छु। यस भिडियोमा तपाईहरुले ग्रुप ए र बी का सम्पूर्ण सोलुसनहरू, समस्याका समाधानहरू नेपाली र अंग्रेजी माध्यममा पाउनुहुनेछ। अर्थात् नेपाली र अंग्रेजी माध्यममा सम्पूर्ण प्रश्नका उत्तरहरू यस भिडियोमा छन् र पुरै साधारण भाषामा तपाईहरुले पाउनुहुनेछ। समय 2 घण्टा हुनेछ, पूर्णाङ्क 50 मार्क हुन्छ अनि सबै प्रश्न अनिवार्य छन्। All the answer questions are compulsory भन्ने क्वेसन पेपरमा लेखेको हुन्छ। अनि ग्रुप एमा मल्टिपल चोइस क्वेसन हुन्छ, बहुवैकल्पिक प्रश्नहरू। ग्रुप ए को पहिलो क्वेसन रहेको छ। पहिलो क्वेसन सुरुवात गर्नुभन्दा पहिला वनमा के भनेको छ भने तलका प्रश्नको सही उत्तरमा गोलो चिन्ह लगाउनुहोस्, सर्कल गर्न भनेको छ करेक्ट आन्सरमा। अब पहिलो क्वेसन रहेको छ, कुनै पनि गतिविधि जसमा वास्तविक वस्तु र सामग्रीहरूको अवलोकन र हेरफेर गर्नुलाई के भनिन्छ? जसको आन्सर रहेको छ अप्सन 2 को प्रयोगात्मक कार्य, प्र्याक्टिकल वर्क। त्यसैको ए पछि बीमा भनेको छ व्यवसायमा एआई को प्रयोग किन गरिन्छ? Why AI is used in business? Option रहेको छ करेक्ट आन्सर अप्सन 4 को माथिका सबै, अर्थात् इमेल स्थानान्तरण गर्न, बिलिङ समस्याहरू समाधान गर्न र मद्दत गर्छ, रेकर्डहरू अपडेट गर्न, माथिका सबै। त्यस्तै सीमा भनेको छ कोषभित्रलाई अर्ध पारगम्य झिल्ली भनिन्छ किनकि cell membrane is called a selective permeable membranes because, यसको आन्सर रहेको छ यसले मोलिकुल्सलाई भित्र बाहिर जान दिन्छ। It allow molecules to go inside and outside. त्यस्तै डीमा भनेको छ तलका मध्ये भाइरसका गुण कुन कुन हुन्? यसको आन्सर रहेको छ अप्सन 3 को दुवै, 1 र 2। त वनमा के भनेको छ भने भाइरसले जेनेटिक मेटेरियल समावेश गर्छ, टूमा भनेको छ सजीव प्राणीलाई सङ्क्रमित गर्छ, अनि थ्रीमा के भनेको छ भने दुवै, 1 and 2, both 1 and 2। त्यसले यसको आन्सर भनेको अप्सन 1 र 2 दुवै ठिक हो। अनि थ्रीमा यसको करेक्ट आन्सर भयो 3 को। त्यस्तै इमा भनेको छ मानव आवश्यकताहरू पुरा गर्न सुधार गर्ने प्रक्रियालाई के भनिन्छ? The process of making improvement to meet human requirement is called. यसको आन्सर रहेको छ विकास, त्यसलाई डेभलपमेन्ट भनिन्छ। मानव आवश्यकताहरू पुरा गर्न सुधार गर्ने प्रक्रियालाई विकास भनिन्छ। त्यस्तै एफमा भनेको छ तलका मध्ये कुन तेस्रो श्रेणी उत्तोलकको उदाहरण हो? यसको आन्सर रहेको छ अप्सन 1 को। यसको आन्सर रहेको छ अप्सन 1 को कुचो। त्यस्तै क्वेसन जीमा भनेको छ सँगैको चित्र अध्ययन गरी इफोर्टको मान पत्ता लगाउनुहोस्। Study the given diagram and calculate the value of effort. यहाँ पिक्चर दिएको छैन, तपाईँहरू निमा बिएलई 2081 को बिएलई बुकमा सेट 6 मा मिलाउनु होला अनि त्यहाँ भनेको पिक्चर हेर्नुहुन्छ र यसको आन्सर हुन्छ भनेको 200 न्युटन। त्यस्तै एचमा भनेको छ क्याल्सियम कार्बोनेटको आणविक भार कति हुन्छ? यसको आन्सर हुन्छ 100 AMU। AMU भनेको एटोमिक मास युनिट। क्याल्सियम कार्बोनेटको आणविक भार भनेको 100 AMU हुन्छ। त्यसपछि आईमा भनेको छ कुनै पनि वस्तु कुन ठाउँमा राख्दा आकृति सी र एफको बिचमा बन्छ? यसको आन्सर हुन्छ सी भन्दा पछाडि, बियोन्ड सी। यदि अब्जेक्टलाई बियोन्ड सी राख्यो भने त्यसको आकृति सी र एफको बिचमा बन्छ। त्यसपछि मल्टिपल चोइस क्वेसनको लास्ट क्वेसन रहेको छ जेमा हाइड्रोक्लोरिक एसिडमा प्रयोग गरिन्छ। Hydrochloric acid is used in, hydrochloric acid अथवा डटमा प्रयोग गरिन्छ भने कहाँ प्रयोग गरिन्छ? प्रयोगशालामा प्रयोग गरिन्छ, ल्याबोरेटरीमा प्रयोग गरिन्छ। यो सबै A to Z, sorry A to जेसम्म सकिएको छ, जुन 10वटा मल्टिपल चोइस क्वेसन हुन्छ र एक एक मार्क हुन्छ, अप्सन पनि दिएको हुन्छ र चारवटा अप्सनमध्ये ठिक आन्सर कुन हो त्यो पत्ता लगाउनु पर्ने हुन्छ।
यहाँ स्क्रिनमा तपाईहरु हेर्दै हुनुहुन्छ, यहाँ आन्सर की पनि दिएको छ। ए देखि जेसम्म कुन अप्सन ठिक हुन्छ भन्दाखेरि त्यो पनि दिएको छ, तपाई यहाँबाट पनि लेख्न सक्नुहुनेछ। अहिले ग्रुप ए का जुन 10 वटा मल्टिपल चोइस क्वेसन थियो त्यो सकिसकेको छ। अब चाहिँ ग्रुप बी को हुन्छ। ग्रुप ए अर्थात् मल्टिपल चोइस क्वेसन सकिसकेपछि अब सेट 6 को ग्रुप बी अब चाहिँ स्टार्ट भइसकेको छ। ग्रुप बीमा यस प्रकार क्वेसन्स रहेका छन्। यो हो सम्मुख ग्रुप बी। ग्रुप बीमा बनेको छ धेरै छोटो उत्तरात्मक प्रश्नहरू, भेरी सर्ट आन्सर क्वेसन, जसमा 8वटा क्वेसन हुन्छ र प्रत्येक क्वेसन एक एक मार्कको हुन्छ। ग्रुप बी को पहिलो क्वेसन रहेको छ क्वेसन नम्बर 2 मा एटिपी को पुरा रूप लेख्नुहोस्। Write down the full form of ATP. यसको आन्सर रहेको छ नेपालीमा एटिपी को पुरा रूप एडिनोसिन ट्राइफोस्फेट हो। त्यसैलाई इङ्ग्लिसमा भन्दाखेरि एडिनोसिन ट्राइफोस्फेट हो। त्यस्तै क्वेसन नम्बर 3 मा भनेको छ खाद्य पदार्थको चिस्यान संरक्षण भन्नाले के बुझिन्छ? What is mean by cold preservation of food items? Answer रहेको छ नेपालीमा खाद्य पदार्थको चिस्यान संरक्षण भन्नाले खाद्य पदार्थलाई कम तापक्रममा राखेर बिग्रनबाट बचाउनु हो। त्यसलाई इङ्ग्लिसमा भन्दाखेरि cold preservation of food items means preserving food by storing it at low temperature to prevent spoilage. त्यस्तै क्वेसन नम्बर 4 मा रहेको छ गुटी भनेको के हो? 4 मा रहेको छ गुटी भनेको के हो? What is goiti? Answer रहेको छ गुटी भनेको बिरुवाको हाँगामा जरा उमार्ने एक प्रकारको विधि हो। गुटी भनेको बिरुवाको हाँगामा जरा उमार्ने एक प्रकारको विधि हो। त्यस्तै इङ्ग्लिस आन्सर रहेको छ goiti is a method of propagation plant by including roots on a branch while it is still attached to the parent plant. त्यस्तै क्वेसन नम्बर 5 मा भनेको छ अल्ट्रासाउन्डको एउटा उपयोगिता लेख्नुहोस्। Write one utility of ultrasound. यसको आन्सर रहेको छ अल्ट्रासाउन्डको एउटा उपयोगिता के रहेको छ भने चिकित्सा क्षेत्रमा रोग पत्ता लगाउनु हो। अल्ट्रासाउन्डको युज लेख्न भन्छ भने यसको के भइहाल्यो, चिकित्सा क्षेत्रमा रोग पत्ता लगाउनु हो। त्यसैलाई इङ्ग्लिसमा भन्दाखेरि one utility of ultrasound is in the medical field for diagnosing disease. त्यस्तै क्वेसन नम्बर 6 मा भनेको छ चुम्बकको आणविक सिद्धान्त प्रष्ट पार्ने चित्र कोर्नुहोस्। Draw a figure that clarify the molecules theory of magnetism. यसमा भनेको चित्र कोर्न मात्र भनेको छ। चित्र के को भनेको छ भन्दाखेरि चुम्बकको आणविक सिद्धान्त प्रष्ट पार्ने चित्र, जुन चित्रले चुम्बकको आणविक सिद्धान्त के गर्छ भने प्रष्ट पार्छ। यसको चित्र यस प्रकार रहेको छ। यो हो चित्र, जुन चित्रमा के छ भने सेम डाइरेक्सनमा जुन एरो देखाएको छ त्यो भनेको यो चित्रले के देखाएको छ भने म्याग्नेटिक के भन्छ मोलेकुलर थ्योरी अफ म्याग्नेटिजम। यो चित्रबाट प्रष्ट हुन्छ मोलेकुलर थ्योरी अफ म्याग्नेटिजम भन्ने जुन सिद्धान्त छ त्यस यो पिक्चरले स्पष्ट पारेको छ। यसमा के छ भने पुरै एरो, जति पनि एरो छ सबै त्यो एरो भनेको सेम डाइरेक्सनमा हुनु पर्यो, प्यारललमा हुने गरी हैन। यसले नै स्पष्ट पार्छ मोलेकुलर थ्योरी अफ म्याग्नेटिजम। त्यसैले यस्तो टाइपको क्वेसन आयो भने यस्तै पिक्चर कोर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 7 मा भनेको छ इलेक्ट्रोन विन्यास 285 भएको तत्त्वको संयुक्तता पत्ता लगाउनुहोस्। Find out the valency of the element having electronic configuration 285। यहाँ दिएको छ इलेक्ट्रोनिक विन्यास दिएको छ 285 भनेको पहिलो सेलमा दुईवटा, त्यसपछि पहिलोमा दुईवटा, दोस्रो सेलमा 8वटा हैन, अनि तेस्रो सेलमा भनेको 5वटा, पहिलोमा 2, दोस्रोमा 8, तेस्रोमा 5। यसरी छ भने संयुक्तता अर्थात् भ्यालेन्सी कति हुन्छ? यहाँ आन्सर देखाएको छ इलेक्ट्रोनिक विन्यास 285 भएको तत्त्वको संयुक्तता 3 हुन्छ। The valency of the element with electronic configuration 285 is 3। 3 किन भयो भने लास्ट सेलमा कति छ? 5। 5 छ भने लास्ट सेलमा जबसम्म 8 हुँदैन तबसम्म यो पुरा हुँदैन। त 8 अक्टेट हुनको लागि 3वटा यसले 3वटा इलेक्ट्रोन यसलाई चाहिन्छ अनि यो भनेको लास्ट सेल फुल हुन्छ अर्थात् 8वटा हुन्छ। यहाँ 3वटा इलेक्ट्रोनको के छ भने कमी छ। जति कमी हुन्छ जति अथवा यहाँ त 3वटा लिनु पर्यो, जति लिन्छ अथवा जति दिन्छ त्यो सङ्ख्या भनेको के हो? भ्यालेन्सी हुन जान्छ। क्वेसन नम्बर 8 मा भनेको छ तलको रासायनिक समीकरण पुरा गरी सन्तुलन गर्नुहोस्। Complete the given chemical equation and balance it. यहाँ यस्तो रिएक्सन दिएको छ, H2SO4 दिएको छ, प्लस दिएको छ, यहाँ भनेको स्पेस हो, त्यसपछि अर्को साइड भनेको K2SO4 plus H2O छ। यस्तो टाइपको के छ भने रिएक्सन दिएको छ जुन भनेको अधुरा हो, यहाँ भनेको लेखेको छैन। यता के हुनुपर्ने, यसलाई कसरी कम्प्लिट गर्ने, यसलाई कम्प्लिट कसरी गर्ने र ब्यालेन्स कसरी गर्ने त्यो कुरा यहाँ भनेको छ। यसलाई कम्प्लिट गर्न र ब्यालेन्स गर्न भनेको, जसको आन्सर रहेको छ त H2SO4 जुन जस्ताको त्यस्तै भ्याल्यु, प्लसको ठाउँमा के हुन्छ भने KOH हुन्छ, अनि यो साइड के थियो K2SO4 जुन जस्ताको त्यस्तै value plus H2 plus H2 यहाँ भइहाल्यो। यहाँ बिचमा के आइहाल्यो भने KOH जुन स्पेस दिएको छ यता, यसको ठाउँमा के भइहाल्यो KOH, H2SO4 plus KOH, अनि अर्को साइड के भइहाल्यो भने K2SO4 र H2। यसलाई ब्यालेन्स पनि गरेको छ, KOH को अगाडि 2 आएको छ अनि लास्टमा H2 को अगाडि के आएको छ भने 2 आएको छ। यसो हेर्दाखेरि यो केमिकल जुन इक्वेसन छ त्यो कम्प्लिट हुन्छ र ब्यालेन्स पनि हुन्छ। त्यस्तै क्वेसन नम्बर 9 मा भनेको छ उल्का र उल्कापिण्ड बीच एउटा भिन्नता लेख्नुहोस्। Write one difference between meteor and meteorite. जसको आन्सर रहेको छ नेपालीमा उल्का र उल्कापिण्डको डिफरेन्स बिट्विन लेख्न भनेको छ हैन। उल्काको के भइहाल्यो भने उल्का वायुमण्डलमा जल्ने ढुङ्गा हो भने उल्कापिण्ड पृथ्वीमा खस्ने ढुङ्गा हो। उल्का के भइहाल्यो वायुमण्डलमा जल्ने ढुङ्गा, उल्कापिण्ड भनेको पृथ्वीमा खस्ने ढुङ्गा। यसलाई भन्दाखेरि a meteor is a rock that burn up in the atmosphere. A meteor is a rock that burn up in the atmosphere, while a meteorite is a rock that falls to the earth. Group B का सम्पूर्ण क्वेसनहरू र त्यसको नेपाली र अङ्ग्रेजीमा लेखिएको उत्तरहरू पनि सकिसकेको छ। तपाईहरुले यो भिडियोमा ग्रुप ए र ग्रुप बी जुन सेट 6 मा दिएको थियो सबै प्रश्नहरूको समाधान पाइसक्नु भएको छ र तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक पनि कमेन्ट पनि गरिदिनु होला। र ग्रुप सी र ग्रुप डी जुन सेट 6 को ग्रुप सी मा सर्ट आन्सर क्वेसन र ग्रुप डी को लङ आन्सर क्वेसन जुन बाँकी छ त्यो तुरुन्तै तपाईहरुले नेक्स्ट भिडियोमा पाउनुहुनेछ। अहिलेको लागि यति हस्त, धन्यवाद। Thanks for watching. Please like, comment, share and subscribe my YouTube channel RS Solution.